माधव दाई?
ठिक छ सर, ठिक छ सर। यो कुराले हामीलाई अलिकति लजिकल कुरा पनि हो सर, होइन? हामीले के बुझ्नु पर्यो नि।
त्यो त लजिकल दिनु पर्यो नि त, कि त उहाँले लजिक दिनु पर्यो, म निरल प्रधानको एकाउन्टेन्ट हो, मलाई सबै थाहा छ भनेर भन्नु पर्यो।
ठिक छ सर, ठिक छ सर, सुन्नु सुन्नु न, ठिक छ, ठिक।
अब अरे निरल प्रधानले फलानाबाट ऋण लियो, चिनाबाट ऋण लियो, फलाना किता किन्यो, कि त तपाईँ एकाउन्टेन्ट हुनु पर्यो पर्सनल,
ठिक छ सर, ठिक छ, ठिक छ, सुन्नु न।
तपाईँले चेक काटेर उहाँलाई साइन गर्नु दिनु पर्यो।
ल, होइन, हामीले यसबाट सुन्नु न, यसबाट हामीले के नलेज एउटा उ पनि हो कि सर, नलेज सेयरिङ पनि हो। त उहाँले त मान्नु न, त उहाँलाई थाहा होला नहोला।
ए रविनजी, यो त म्यानिपुलेसन भयो डाइरेक्ट यार।
हजुर, भन्नुहोस् न।
ल समीरजी, त्यो कुरा पनि ठिक छ।
भोलिपल्ट मैले भन्छु बोल्साको।
अनि माधव दाईको कुरा पनि ठिक छ, रबिनजीको कुरा पनि ठिक छ। अब के सबै चाहिँ रबिनजीको स्ट्राटेजी चाहिँ यो मार्केटमा अप्नायो भने हामी के अनि मार्केट चल्छ त?
ए श्यामजी, हुँदैन यार यस्तो।
सबै चाहिँ रबिनजीको स्ट्राटेजीले मार्केट चल्छ त?
एक्ज्याक्टली, तपाईँले भनेको एकदम एकदम एक्ज्याक्टली।
मार्केट भनेको फरक फरक विचार धारणा, फरक फरक तरिकाले चल्ने होइन र?
तपाईँ सुन्नुहोस् ल, हजुरले भनेको कुरा ठिक छ, ठिक छ।
ए श्यामजी, तपाईँ र मेरो चिनजान भएको 9-10 वर्ष हुन आँट्यो श्यामजी है। तपाईँले कहाँबाट लोन लिनुभयो, कुन स्टोर किन, मलाई थाहै हुँदैन क्या।
होइन, सबै चिज रबिनजीको स्ट्राटेजीले मात्रै मार्केटमा पैसा कमाइन्छ त, पैसा बन्छ त? यी के साँचो कुरा, सत्य कुरा हो?
ल, तपाईँले भनेको एकदम ठिक छ, ठिक छ, तपाईँको क्वेसन एकदम सही छ, होइन?
अरू सब रङ हुन्छ।
हामीले यहाँ के भन्दैछौँ भने तपाईँ हामी सब
होइन, मैले तपाईँको कुरा 3 दिन अगाडिबाट सुनिरहेको थिएँ कि रबिन सर, आजको कुरा मात्रै होइन।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भनेको एकदम
ए म बोलेको छुइनँ श्यामजी, तपाईँ यार म चुप लगाएर उहाँ व्रत लिएर पानी नखाइ बसिरहेको छु व्रत लिएर।
3 दिन होइन, समीरजीको कुरा होइन, मैले समीरजीसँग कुरा होइन, रबिनजीको कुरा 3-4 दिन अगाडिबाट सुनेको थिएँ म।
सुन, ठिक छ, ठिक छ के त्यो सुन्नु न ल सर, म यसमा रेस्पोन्स गर्छु कि।
अब के रविनजीलाई पेल्नु पर्ने मैले तपाईँको पक्ष लिएर श्यामजी?
ठिक छ कि होइन, मलाई सुन्नुहोस् न, मलाई
होइन, त्यस्तो कुरा होइन नि त समीरजी यार, मैले त्यस्तो कुरा गरेकै छैन नि। के चाहिँ हामी सबै रबिनजीको स्ट्राटेजीमा काम गर्ने? ल होल चाहिँ 100% चाहिँ मान्छेले रबिनजीको स्ट्राटेजीमा काम गरिदियो भने बजारमा गुमाउने कसले, कमाउने कसले त? रबिनजी, तपाईँले कहाँबाट कमाउने?
होइन तपाईँ
तर श्यामजी मैले सुनेको छुइनँ है श्यामजी, मैले रबिनजीको स्ट्राटेजी सुनेको
ल,
तपाईँको
छैन है।
ठिक छ सर,
स्ट्राटेजी चाहिँ राम्रो हो भनेर हामीले कसरी मान्ने?
ठिक छ, ठिक छ, तपाईँको क्वेसन एकदम होइन, तपाईँले जे रेज गर्नुभएको छ नि, मेरो भनाइ जहिले पनि सतत सधैँ एउटै छ, होइन? हामीले बजारमा नोक्सान भयो, हामीले बढी रिस्क बेयर।
अनि तपाईँले जान्दै जान्दैन भनेर पनि धेरै प्रश्नहरू राखेको पनि सुनेको छु, बहुत जान्ने छु भनेर कुरा गरेको पनि सुनेको छु, होइन?
हजुर।
यी यावत कुराहरू सुन्दा सुन्दै पनि बजारमा एउटै खालको क्यारेक्टरले बजार चल्छ त? कुनै पनि बजार, नेपाल स्टक एक्सचेन्ज मात्रै होइन कि कुनै पनि वर्ल्डको कुनै पनि, चाहे चिया दोकान होस्, चाहे चाहिँ पान पसल होस्, चाहे जुत्ता पसल होस्, चप्पल पसल होस्, चाहे चाहिँ चिया के अरे तन्दुरी दोकान होस्, मोमो पसल होस्, त्यो एउटा स्ट्राटेजीले चल्दैन क्या रबिन सर।
चल्दैन। ठिक छ, ठिक छ, ठिक छ, तपाईँ ठिक छ, म बोलौँ सर यसमा? ठिक छ, यसमा म ठिक छ,
पहिलो कुरा नम्बर 1 तपाईँले बुझ्नुहोस्, तपाईँलाई मैले सिकाउनु पर्ने भयो अब यहाँ।
ठिक छ, ठिक छ, म बोलौँ कि तपाईँ कम सकियो के छ?
अब म हजुरलाई ह्यान्डओभर गरेँ एकछिन।
हस्, धन्यवाद है। तपाईँको क्वेसन मात्रै होइन, सबैको क्वेसन यही नै हो कि के बजारमा अब 200-400 भनौँ न 10-15% 20-25%ले लस गर्नै पर्छ, 80%ले लस गर्नुपर्छ, अनि हामी 10-15%ले कमाउने हो भनेर जुन स्ट्राटेजी अप्नाउनु भयो भने बजार भोलि खाली हुनसक्छ कि शून्य हुनसक्छ कि बजारलाई बचाइरहने हो भने बजारलाई सतत रूपमा कन्टिन्युस रूपमा बिस्तारै एउटा स्टेबल तरिकाले ग्रोथ गर्यो भने बजारले एउटा हाइप लिन्छ, बजारले सबैलाई इन्डस्ट्रीलाई पनि सपोर्ट गर्छ, स्टक मार्केटलाई सपोर्ट गर्छ। तर बजारमा एकैचोटि धेरैजना लस गरे, धेरैजना एकैचोटि वाइप आउट भए, बजारमा क्यापिटल नै भनौँ सानसानो क्यापिटलहरू बजारमा फर्मेसन हुन अब छोड्यो, बजारप्रति विश्वास घट्यो भने यसले नकारात्मक तपाईँलाई नै प्रभाव पर्छ, कमाउनेहरूलाई नै प्रभाव पर्छ कि एउटा पेसमा एउटा स्टेजमा बिस्तारै बजारले एउटा लय लिनुपर्छ। एकैचोटि बजारलाई स्विङ तरिकाले तलमाथि गर्दाखेरि स्टक मार्केटप्रति नै सबैको नेगेटिभ धारणा हुँदा भएपछि स्टक मार्केटमा आउने पैसा जुन इन्फ्लो छ नि त्यो इन्फ्लो घट्छ, जसले गर्दा झन् स्टक मार्केटमा क्याटास्ट्रोफी हुन्छ सर। मेरो यो भर्सन हो, यो तपाईँले यसलाई कसरी बुझ्नुभयो? म यतिमै इन्ड गरेँ। यसमा केही क्वेसन छ भने म फेरि तपाईँलाई रेस्पोन्स गर्छु।
मेरो चाहिँ क्वेसन थियो माधव दाईलाई, माधव दाईले एन्सरै दिनु भएन। दाई तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ प्राइभेसी कुरा यार त यार?
भयो क्या, माधव दाईलाई धेरै नटोकौँ समीरजी। अब माधव दाईलाई हामी, माधव दाई पनि हामी जस्तै मान्छे हो, उहाँलाई धेरै नटोकौँ। बरु यो चाहिँ रबिन सरहरू फिलिसप हाम्रै क्याटेगोरीको मान्छे हो नि माधव दाई, हामीले नबढी जुवा खेल्छन् त्यति मात्रै, गेन पनि गर्छन्,
ए हाम्रै ग्रुपको हो।
अब यसो गरौँ न, बजार कति सय अङ्क झर्न सक्छ त्यो चाहिँ अनुमान लगाउँ न।
लस पनि गर्छन्। अब यो रबिनजीको फिलोसफी छ नि, जुन तपाईँहरूलाई त मजा लागिरह होला, रबिनजी जस्तो मान्छेहरूको कुरा सुन्दा मलाई पनि मजा लाग्छ भनेपछि तपाईँहरूलाई अवश्य लाग्यो होला।
जुन रविनजी जस्तोहरूको कुरा मजा मलाई 3200बाट झर्दै गर्दा नि मजा लाग्थ्यो, आज पनि मजा लाग्छ। बजारमा कोब्राहरू नै, कोब्राहरूको वचन र भाषा नै रविनजीको जस्तो हुन्छ। रविनजीलाई मैले कोब्रा भन्न खोजेँ होइन है,
के अब तपाईँले कोब्रा किन्नु भएको छ है क्या अब?
होइन समीरजी यार, तपाईँ यार आउट अफ ट्र्याकमा गएर कुरा नगरिदिनु न, म कुरा गर्दैछु यार। बजारमा रविनजी त्यस्तो नहोला, रविनजी चाहिँ ओइल होला अथवा हामीले ओइल मानेकै छौँ। रविन जस्तो क्यारेक्टरको भाषा बोल्ने कोब्राहरू मात्रै हुन्, होइन भने यथार्थ बोल्छन् यहाँ। रविनजीले भन्नुभयो बिस्तारै सोलो पोइजनमा उनीहरूलाई चुस्ने, मुर्गा बनाउने, एकैचोटि यता र उता गऱ्यो भने भाग्छन् होइन। रविनजीको भाषा त्यो थियो। अरू कोब्राहरूको भाषा पनि त्यस्तै त्यस्तै हुन्छ। र समग्रमा बजार बचाइरहनुपर्छ, अडाइरहनुपर्छ, चुसिरहनुपर्छ भन्ने कन्क्लुजन रविनजीको हो। मैले ठाडो भाषामा चाहिँ रविनजीको एन्सर उहाँको शान्ति।
ए श्यामजी, आज त पूर्णिमा हो त हौ, आज तपाईँ व्रत बस्नु भएन?
नभन्नु।
म त व्रत बसेको हो त हौ।
ए, तपाईँ व्रत बस्नुहोस्, पुष्पा टूको जस्तो कालीको डान्स गर्नुहोस्, कालीको तरिकाले चाहिँ राक्षस काट्नुहोस्, तपाईँको इच्छाको कुरा हो त्यो।
ए अब दोस्ती टुट्यो हाम्रो, यति पुरानो दोस्ती।
होइन, त्यस्तो होइन नि त त्यो। म रङ छु, मैले के कुरा गरेँ तपाईँले बुझ्नु भएको छ भए।
तपाईँ एकदम राइट हुनुहुन्छ, तपाईँलाई म जुन जुनमा पनि सपोर्ट गर्छु र तपाईँले पनि मलाई सपोर्ट गर्नुहुन्छ होइन? यही तपाईँ हाम्रो कुरा हो। ठिक छ, तपाईँ बोल्नुहोस् फेरि।
एकैचोटि चुस्यो भने बजार खस्छ, बिस्तारै चुस्ने भन्ने रविनजीको आशय हो। हो कि नै रविनजी? ल भन्नुहोस् अब यसमा तपाईँ के भनाइ छ? म त डाइरेक्ट हो के, म कुरा लुगाउट गर्दै गर्दिनँ म।
एकदम ठिक छ, सही हो। सुन्नु न, एकछिन सुन्नु न सर, एउटा मान्छेलाई त्यो भन्छ नि, एउटा सुनको डल्लो ल्याएर दियो, एउटा मान्छेलाई अर्को चिज ल्याएर दियो, एउटा चिज दियो भने जोसँग जे सिप छ उसले त्यही बनाउँछ अरे कि सर। अब त्यो सिपको आधारमा त्यसलाई प्रयोग गर्ने हो। म यसमा मैले यति मात्रै भन्न चाहन्छु कि तपाईँले के चिज पाउनुहुन्छ, तपाईँसँग के नलेज छ, त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। मैले के भन्ने, मैले भनेको कुरा म्याटर गर्दैन कि तपाईँसँग त्यो के छ, त्यसलाई कसरी बुझ्नुहुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङ क्यापासिटीले, तपाईँको सोचाइले, तपाईँको सोचले त्यसलाई कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ। म यसमा यति नै एक्सप्लेन गर्न इनफ हुन्छ जस्तो लाग्छ।
ठिक छ रविनजी, अब म पनि मान्छे नै हो, मेरो पनि विचार राख्न पाउँछु।
thank you धेरै रविनजी, धेरै धेरै धन्यवाद हजुरलाई। करोडौँको माला हजुरलाई, 20 किलोको माला हजुरलाई, 50 किलोको माला अर्पण गरेँ मैले है।
हो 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 हो।
भर्च है हजुर।
अनि रविनजी, अब मलाई त त्यो सुनिदियो भने मलाई केही बनाउनु आउँदैन, मैले चाहिँ के गर्नु त?
हजुरभन्दा नि महान व्यक्ति सुभाष दाई थिए पहिला। हजुरभन्दा नि महान व्यक्ति सुभाष दाई थिए। हजुर चाहिँ सुभाष दाई भन्दा नि महान भएर आउनुभयो।
ए हाम्रो गाउँले हौ। श्यामजी हाम्रो आचार्यजी हाम्रो गाउँले हो, हाम्रो गाउँले हो क्या, त्यसो नभन्नु नि, चित्त दुख्छ।
हजुरलाई चाहिँ है। अब एक दिन चाहिँ म रविनजी र सुभाषजीको टेकल सुन्न मेरो इच्छा छ।
ए राम राम श्यामजी, तपाईँ हिजो हराउनु भयो, म त हिजो आएको थिएँ बेलुका।
यसको
म त शुक्रबार र शनिबार मात्रै आउने मान्छे हो।
होइन, म सधैँ आउँछु, म सधैँ आउँछु समीरजी, सधैँ आउँछु।
म त्यही त, म चाहिँ अब शुक्रबार र शनिबार मात्रै आउँछु। हिजो कहाँ जानुभएको थियो? हिजो तपाईँलाई कुनै रूपमा भेटिनँ मैले।
ए साँझ हिजो त थिएन, म आरतीमा थिएँ। हाम्रो यहाँ महायज्ञ थियो, आज समापन थियो। हिजो म आइनँ होला, बोलिनँ होला, सुने पनि ढिलो आएको थिएँ। सुन्न चाहिँ सुनेको थिएँ, माथि आएर बोलिनँ।
अनि के केपी ओली इन्डिया जान आँटेको श्यामजी? भारत भारत।
त्यसलाई मोदीले बोलाउँछ र मोदीले बाल मतलब दिएन भनेर चाइनामा कता कता चाहिँ सम्पर्क गरेर मलाई बोला, मेरो तल्लो छिमेकीले बोलाएन तैँले बोला भनेर गएको ठेङ्गा देखाएर पठाइदियो।
उम्।
अनि
अनि मलाई त साथीभाइले भन्दै थियो अब गएको जाने रे मोदी, ए मोदी भन्ने आएछ, मोदीलाई भेट्न केपी ओली, अब त बुम बुम, अब त हरियाली भन्दै थियो त साथीभाइले त।
अब भन्छन् भने उनीहरू किन्छन्, हामी बेच्छौँ।
के भने हो हो भन्नु।
अब तपाईँलाई हिजो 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 तपाईँलाई will डाम्नाले है, will डाम्ना र म 3 घन्टा बोल्यौँ एउटा फोरममा। तपाईँलाई will डाम्नाले ठुलो औलाएको छ, तपाईँले सर्वोत्तम सबै बेच्नुभयो अरे हो?
थिएन यार, 2000 किता पनि थिएन, 1900 किता थियो। 790मा सेलिङ हालेर छोडिदिएको थिएँ, खाइदिएछ म भात खाने बेलामा।
हो हो हो।
4 बजे पनि भ्याएन।
कति थियो थाहा भएन। जस तपाईँले सबै बेच्नुभयो अरे हिजो सर्वोत्तम। Will डाम्ना हिजो कस्तो रिसाउँदै थियो मसँग।
उन्नाइस सय किता, 1900 किता मात्रै हो यार, त्यो हालिदिएको थिएँ।
लाइभ ट्रेडिङ आवरमा दिपेन्द्र अग्रवालले जस्तो तपाईँ बेचेर भाग्नुभयो अरे।
त्यो जब 1900 किताब बेचेर भाग्नु र इन्ट्री हुनुमा के ठुलो कुरा भयो यार। त्यस्ता पारि केटाकेटी कुरा गर्छन् उहिले दाइले कहिले।
यहाँ तलै सुनेर बसिरहेछन्।
उन- एक लाख 1,90,000 किताब भने भए पो एउटा कुरा हुन्थ्यो यार। 19,000 किताब, 1000 किताब, 1200 किताब, 2000 किताब, 4000 किताबको त्यस्तो मिनिङ हुन्छ यार।
ऊ तलै सुनेर बसिरहेछन्। हिजो मलाई दुःख पुग्दै थियो, श्याम आचार्यले बेचेर भाग्यो भन्दै थियो मलाई हिजो।
त्यस्तो मिनिङ हुन्न।
यहाँ सुन्नुहोस् है, हाम्रो राम साइलाजीले चाहिँ सबै बेच्नुहुन्छ।
होइन मैले।
उहाँ हामी भनेको चाहिँ अब हामी बजार थेग्न सक्ने मान्छे होइनौँ। हामी चाहिँ अस्ति बिहिबार 2:30 बजेदेखि चाहिँ हामी बेच्न रेडी भएको मान्छे हौँ। हेर्नुहोस् साथीहरू, के कसो राम साइला दाई।
होला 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 होला।
हो नि, म निकै निकै ठोक्दिया हो नि हाम्रो पाण्डेजी आएपछि होस्टेलमा हैँसी हान्दै कि अब त्यो प्लेयरलाई बढाउनै मन छैन,
अँ, पाण्डेजी र हाम्रो प्रोफिट भाइ आएपछि चाहिँ हामीले ठोकिदिएको हो।
होइन, त्यो पाण्डे भाइ पनि आएको छ र यहाँ पाण्डे भाइ त देख्दिनँ त म।
प्लेयरलाई बढाउनै मन छैन।
पाण्डे भाइ आएको त नमस्ते दाइ भनिहाल्थेँ म।
यहाँको कुरा होइन कि यार, तपाईँ यार आग्रा कुरा, तपाईँ घाग्रा कुरा गर्नुहुन्छ, बिहिबारे कुरा गरिदिनु साथी। अनि पाण्डे के अरे पाण्डेजीले भन्नुभयो कि प्लेयरले जब बढाउनै चाहेको छैन यसलाई टेस्ट हानौँ, 1 लाख किताब भइरहेको छ तल, यसलाई चाहिँ अलिअलि दिउँ साथीहरू, हामी त अलिअलि किताब आएको मान्छे तपाईँ हामीहरू किन्न पचास एक लाख एक लाख भनेर हामीले अलिअलि दिँदै दिँदा 20-25 हजार किताब पुगेपछि त्यो पनि भाग्यो क्या।
किन्न बसिया रहेछ कि त्यो जिस्काउन बसिया रहेछ भनेर हामीले हेऱ्यौँ।
टेका राखेर बेचिरहेको छ भन्ने कुरा बुझियो नि त। अब प्लेयरले बढाउनै चाहेन त हामी किन चाहिँ हामी पनि लौ त लौ भनेर होस्टमा हैसिया गरेको हो।
अनि
गर्नु नि पर्छ कहिले यस्तो कुराहरू।
अब चाहिँ जसले टेका लाउँछ हामी सोमबारदेखि चाहिँ भएको किता हान्छौँ है साथीहरू।
हो हो, अलिअलि सबैले सबै त बेच्नुहुन्न, अलिअलि दस पर्सेन्ट दस पर्सेन्टसम्म 10%सम्म आफ्नो पोर्टफोलियोको मतलब आफ्नो किताको 10%सम्म त्यो टेका लाउनलाई हामी 400-500 जनाले दियौँ भने त्यो भाग्छ भाग्छ।
अँ, अलिअलि हान्न पर्छ। हेर्नुहोस्, 35%मा आइछ त्यो अब। अँ, उसलाई किता चाहिएर छ भने माथि बसेर खाइहाल्छ, बेच्न लाएर छ भने भागोस्।
हो, एक्ज्याक्ट। टेका लगाएर बेच्न लाग्छ भने भागोस्।
अब हामी यसरी अघि बढिरहेछौँ साथीहरू चाहिँ हामी चाहिँ बियरिस भयो, उसले बेच्ने बित्तिकै
हाम्रो समीरजीले अलिक कुरै बुझ्नु भएन। अब हाम्रो
बेच्ने बित्तिकै मार्केटमा रोइला गर्यो भन्छन्। अब हामीले त सबैको भलोको लागि गरे हो।
अब ए समीरजीको एउटा कुरा छ, हाम्रो रबिनजीको चाहिँ अब फिलोसफर ऊ हाम्रो के अरे हाम्रो ऊ सुभाष चन्द्र ढकाल के अरे सरी भट्टराई पनौती वालाको लाइनमा हुनुहुन्छ उहाँ।
अब साथीहरू बुझ्नुहुन्न।
दिउँसो अर्को एउटा कौन आएको थियो, यिनीहरूले गर्छन् अरू, यहाँ भन्छन् एउटा। अब यहाँ बजारमा बजार इज हजार, अब यहाँ के भन्नु यार कसलाई यार। रबिनजी नरिसाउनु होला है, म फेरि कन्या पछाडि कुरा गर्दैन, कहिले पनि अर्को रुममा गएर कुरा गर्दैन, मान्छे भएकै बेला कुरा गर्छु।
साइला दाइ, के माथि एउटा हाम्रो राख्न पर्ने भयो एउटा लिङ्क चाहिँ।
बरु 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 हाम्रो बरु हाम्रो एउटा जिउँदो जिउँदो चिज चाहिँ हाम्रो माधव दाई हुन्। मैले यति घाटा खाएँ अथवा यो किन्दैछु अथवा यो बेच्दैछु, यति गरेँ ऊ गरेँ, हाम्रो माधव दाईले भन्नुहुन्छ। माधव दाईसँग मैले त्यो जिन्दगीमा कहिले पनि प्रश्न सोध्दैन, माधव दाईको कुरा सुनेर मात्रै बस्छु, किनभने उहाँले चाहिँ गरेको कुरा भन्नुहुन्छ। होइन
माथि चाहिँ एउटा राख्न पर्ने भयो, टेकोमा एट्र्याक केटा हो भन्ने राख्न पर्ने भयो है, टेकोमा एट्र्याक।
होइन, माधव दाईको माधव दाईले 90% चाहिँ काम गर्नुमा हुन्छ, 10% अलिअलि गफ त जसले पनि लगाइहाल्छ होइन। माधव दाईको मैले त्यही भएर कहिले बरु म अस्ति नै माधव दाई तपाईँले चाहिँ एटिएल जिन्दगीमा किन्दैन भन्नुभएको थियो, फेरि किन्नु अँ यार फेरि हुन्छ कि भनेर किने भएन त, यो मलाई सुक्दै सुक्दैन सुक्दो रहेछ भाइ भन्नुभयो मलाई।
माधव दाइले नफाप्ने स्टकमा चाहिँ जानु हुँदैन उहाँ फेरि।
यस्तो हो क्या कुरा। होइन होइन, यस्तो नै डाइरेक्ट कुरा गर्नुहुन्छ नि माधव दाले, यतिमै किने यतिमै बेचेँ, यस्तो भयो, मलाई यो स्टक सुकेन, उस्तो गरेन, भोलि यो किन्छु त्यो किन्छु। यहाँ चाहिँ दोक्लाहरू चाहिँ मान्छेलाई चाहिँ मोटिभेसनल स्पिकरको टाइपले बोलेर मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरेर यहाँ आएर हुँ भनेर भाग्यो भाग्यो त्यो रबिन भन्ने भाग्यो, फ्याट्टै भाग्यो। मैले हेरिरहेको छु यहाँ मोबाइलै हेरेर कुरा। यस्ता चुतियाहरूसँग सावधान रहनु होला।
अस्ति अस्तिको त्यो टेकोको बारेमा थोरै कुरा हजुरहरूले को माझमा के कुरा राख्न चाहेँ मैले। कस्तो देखेँ भने मैले आफूले देखेको कुरा, अब अरूलाई त्यो ठिक नहुन पनि सक्छ। जुन एकुमुलेसन गर्नुपर्ने छ उनीहरूले कसैले पनि एकुमुलेसन गर्न चाहिएका किता चाहिएको सेक्टर या स्टकलाई फर्स्ट आवरमा प्रि ओपनमै 2% बढाउने, त्यसपछि चाहिँ आफै थोरै घटाइदिने, अनि बढिया छ अब यसलाई फेरि माथि आउँछन् भनेर मान्छे सेलर धेरै आउँछ, अनि आराम आरामले थोरै थोरै किता चाहिँ एकुमुलेसन भएको देखेँ मैले। जुनमा तल
हो दाइ, गिज्याउँदै अथवा आफूसँग दिनभरि चाहिँ 1000 2000 किताब दस दस किताब फाल्दै फाल्दै तल्लो रेटमा ल्याएर किन्ने अनि ती तरिकाहरू छन् नि त एग्रिमेसन गर्ने।
हजुर, त्यो गरेको छ। अनि जुन बेच्नु छ त्यो तल टेको राख्ने, टेकोलाई माथिबाट फेरि आफू टेको देखाएर बेच्ने काम चाहिँ भए हुँदो रहेछ। जुनमा एकुमुलेसन छ त्यो फर्स्ट प्रि ओपनमै
बत्ती बालेर बत्तीमा पुतली पार्ने, पुतलीको पखेटा जलाउने,
हो त्यो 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 अब
त्यो हो क्या फर्मुला।
हजुरले नि अब
ल म चाहिँ फेरि पनि अन्तिममा एउटा कुरो भन्छु साथीहरूलाई, टेकोमा एट्याक गर्नु भएन भने तपाईँहरूले चाहिँ पैसा कमाउनुहुन्न है साथीहरू। टेकोलाई एट्याक गर्ने नै हो।
हो गर्ने हो,
त्यो चाहिँ
अब
टेकोलाई अट्याक हानिदिने हो क्या।
कमर्सियल ब्याङ्क
दस दस किता सबैले फाल्दै पनि हुन्छ क्या, केही फरक पर्दैन।
कमर्सियल एउटा कुरा कमर्सियल ब्याङ्कको अस्ति छोडेर बुधबारको दिन छोडेर त्योभन्दा अगाडि प्रत्येक दिन तपाईँको प्रि ओपनमा हरियो बनाउने, लास्टमा रातो बनाएर छोड्दै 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 लगेर अस्ति चाहिँ कति अब फाल्छन् भनेर विचार मात्रै गरेको छ।
1000 किता छ भने 100 किता हानिदिनुहोस् टेकोमा।
फेरि नै अब यो
यो बर्बाद हुने त यी ठुलै हुन् क्या, हामी होइन। हामी त आफ्नो काममा फिर्ता हुन्छ, आफ्नो चाहिँ अलिअलि 10-20% घाटा खान्छौँ, आफ्नो क्यापिटल निकाल्छौँ, हिँड्छौँ।
तपाईँहरूले त एक दिन अस्ति
दुब्रो नै हो नि।
प्रि ओपनमै माइनस बनाउँछौँ भनेर सबै लागेको खै एउटा नि भएन। हामीले त कहाँ सक्छौँ त नि त्यस्तो।
होइन, त्यो अब त्यो सिरियसली कुरा भएन, त्यो एउटा जोकको कुरा भयो, नसकिने कुरा भएन, जोकको कुराहरू भए।
अलि ठुलो त्यसरी।
कुनै पनि कम्पनीको 10 किता कारोबार नभएको कम्पनी पनि भए, प्यारलाल पनि भए, त्यो मजाकको रूपमा भइरहेको कुराहरू हुन् ती त्यो दिनको। अब यो
अनि श्याम दाजु, ओ राम दाजु, राम दाजु, श्याम दाजु, राम दाजु भएर आउनु भएको छ नि। बल्ल तल्ल हामीले यहाँ एउटा विज्ञ पाएको थियौँ तिन चार दिनदेखि, किन लखेटेको यार तपाईँले त सिद्धै तपाईँले तपाईँ।
त्यही त्यो रबिन त्यस्तो पागलको कुरा सुन्नु हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ के अरे मोटिभेसनल साउन्डले चाहिँ कुरा गर्ने, आफूले चाहिँ काम अर्कै गर्ने चुसकहरूदेखि सावधान रहनु होला।
अब बजारमा आफूले जे गर्छ त्यो भन्नेलाई मात्र हामी यो हाउसमा राख्छौँ है, कुरा सुन्छौँ।
थेत्तेरिका।
गर्ने एउटा भन्ने अर्को गर्नेलाई चाहिँ हामी चाहिँ धुलो चटाउँछौँ होइन साहिल दाई?
बिल्कुल बिल्कुल एभोइडै गर्नु होला, एभोइडै गर्नु होला। त हामीले के गरिरहेछौँ भने जस्तो माधव सरहरू, लक्ष्मी दाईहरू, कमल दाईहरूदेखि लिएर विभिन्न साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यथार्थ कुरा भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एभोइड गरिरहेको हुन्छौँ। बरु जाँडै खाएर भयो भने एलेक्सले चाहिँ 50% सत्य बोल्छ पोखराको। यी यो यी सुभाष रबिन यी चाहिँ मोटिभेसनल स्पिकर चाहिँ अरूलाई चाहिँ यी दुनियाँभरि माथि के अरे यो बोल्ने प्यानलमा तान्दै नतान्नु होला त्यस्तो मान्छेहरूलाई। तान्यो भने पनि टेकल गरेर लखड्नु होला। मैले आज टेकल गरेर लखटेँ नि।
ताने नताने पनि तपाईँ भएको ठाउँमा चाहिँ छाया पनि पर्दैन होला जस्तो लाग्यो।
मैले इलिटेहरूलाई भगाएँ, अझ इलिटेहरूको कुरा सुन्न पाइन्न होइन। अब यस्तै मान्छेहरूलाई अब भगाउने अभियान राख्नु
यस्तो पारा यस्तो पाराले त तपाईँले त हेर्नुहोस् अब यो बिस्तारै बिस्तारै सबलाई लखेट्नुहुन्छ जस्तो छ।
भन्नु खोजेको के हो फेरि तपाईँले?
होइन, कसैले केही बोल्यो भने त लखेट्नु नि त।
हुँ?
ती रबिन त अब आउँदैन होला जिन्दगी फर्केर।
तपाईँ के हो तपाईँले भन्नु खोजेको? तपाईँलाई लखाउनु पर्यो,
हो श्याम दाजु।
तपाईँलाई लखाउनु पर्यो। फाल्टु नचाहिने कुरा गर्ने यो चाहिँ घिउ र तेल लाउने मान्छेलाई लखड्ने, डाइरेक्ट कुरा गर्ने मान्छेलाई राख्ने हो, घिउ र तेलवालालाई लखड्ने। तपाईँ पनि घिउ र तेलमा पर्नुहुन्छ भने तपाईँ पनि जान सक्नुहुन्छ है। फेरि मेरो रुम होइन, मैले भनिदिएको मात्रै हो। फेरि म घिउ र तेल होइन, डाइरेक्ट कुरा गर्ने मान्छे हो, चाहे मिलोस् चाहे नमिलोस्। त्यस्तै हाम्रो टोलीहरू छन्, पाण्डेजी हुनुहुन्छ, पर्फिटे छ, कमसेकम डाइरेक्ट कुरा त गर्छन् यार। तेल घसेर चिल्लो लगाएर उता चाहिँ परोठा हालेर मान्छेलाई फसाउने कुरा त गर्दैनन्। हाम्रो नम्र दाहालजी होइन, उहाँलाई एउटा ट्याग चाहिँ कित्ता घट्दैन भन्ने लाग्छ, त्यो पनि कित्ता नघटे पनि अब प्यासेन्ज भनौँ कुरेपछि कमसेकम त्यो पनि चाहिँ रिकभरमा होला। यहाँ त यस्ता यस्ता यी चाहिँ ताल नसुरका चाहिँ यो अझ स्वर चाहिँ गुगल साउन्डमा हालेर राम्रो बनाएर बोल्ने मान्छेहरू, यिनीहरूलाई त औल्टाले हानेर हुन्छ कि कुच्चोले झाडुले हानेर हुन्छ कि यिनीहरूलाई त लड्नै पर्छ।
त्यो तपाईँकै छेउमै भए मान्छे हेर्नु त, साउन्ड कस्तो मिलाइ मिलाइ बनाउँछ अरे।
मेरो माधव दाईको कुराहरूमा माधव दाई ओरिजिनल मान्छे हो।
होइन, माधव दाइ होइन, तपाईँकै छेउमा को हुनुहुन्छ हेर्नु।
ए कङ्गालजी, ए कङ्गालजी बेस्टी हो, बेस्टी। फटाक से घट्छ या बढ्छ भन्ने मान्छे हो, फटाक से। उहाँको कुरा बुझ्ने मान्छेले त राम्रोसँग।
होइन, मैले घट्छ बढ्छ भन्न, आवाजको मात्र कुरा गरेँ।
कङ्गालजी त वेल मान्छे हो नि, कङ्गालजीको सही छ नि, सही लाइनमा छ नि कङ्गालजी।
आवाज चाहिँ फेके हो भन्न खोजेँ क्या दाजु।
अनि आवाज फेक्यो भने कङ्गालजीको म्यासेज चाहिँ राइट छ क्या।
अँ, उहाँले चाहिँ केक चाहिँ उहाँले सबैलाई खानु हुँदैन चाहिँ भन्नुभयो। यतिको मान्छे पाइन्छ?
म्यासेज राइट छ नि, हामीलाई चाहिने म्यासेज नै हो नि, म्यासेज राइट छ त।
2300 तल, 2400 तल जाँदैन, केक खानु हुँदैन, यति दुईटा कुरा चाहिँ गर्नुभयो है।
ठिक छ, म्यासेज राम्रो छ। त्यो आएर बिग बिग टक दिएर त्यो चाहिँ दुनियाँभर कुरा गरेर मान्छेलाई इन्फ्लुएन्स गर्ने भन्ने मान्छे भन्दा कङ्गालजी हजार गुणा राम्रो हो। त्यो रवि भन्दा कङ्गालजी हजार गुणा राम्रो मान्छे हो।
कङ्गालजीले भन्नुहुन्छ अब आउने हप्ता बजार कहाँसम्म पुग्छ?
त्यो सुभाष भट्टराई भन्दा हजार गुणा राम्रो मान्छे हो कङ्गालजी मेरो लागि। माधव दाई पनि हो, लक्ष्मी दाईहरू हुन्।
भट्टराई त फिनिस भइसक्यो नि दाइ, फिनिस।
अब त्यो दुध पठाएको छ त रबिनलाई दुध बनाएर पठाएको छ कि आजभोलि? म तिन चार दिन अगाडिदेखि सुनिरहेको थिएँ, त्यो झ्याउ लाग्दो यार।
हुन सक्छ।
आफूले काम एकातिर गर्छ मलाई थाहा छ, यहाँ आएर अरू अरू कुरा गरेर। ल ठिक छ, पर्सनल नजाउँ। ल ठिक छ साथीहरू, अरू कुरा गरौँ। मैले बिचमा आएर डिस्टर्ब गरेँ। कहिलेकाहीँ चित्त नबुझेको कुरा साथीभाइहरू बिचमै गर्नुपर्ने हो, अन्त त कहाँ गर्ने हो र। अब हाम्रै फिल्ड यही भयो, यहीँ कुरा गर्नुपर्छ, यहीँ रिसाउने हो, यहीँ झगडा गर्ने हो, यहीँ माया गर्ने, के गर्नु त अब, होइन र माधव दाई? ल हजुरहरू गफ गर्नु एकछिनमा, खाना खान्छ अब। तर पाप मनले पापी सोचेर पापी कुरा गर्नु चाहिँ पाइन्न। माथि आएर काम एकातिर गर्ने, बोल्ने एकातिर गर्ने मान्छे चाहिँ अलग्गै चिनिन्छ। बर्म मेरो बर्मले चिन्छ। त्यस्तो मान्छेलाई म सबलाई टोकेको छु मैले। गएर घाँटीमा, ढाडमा, निधारमा टोक्ने होइन कि वचनले एभोइड गर्छु मैले। रविनजीलाई पनि मैले एभोइड गरेकै हो। दोक्ला मान्छेहरू हुन्छ क्या यस्तो कुराहरू। ल लरुणजी, तपाईँको पालो।
हो, होइन होइन, मेरो के पालो, म यहाँ राति भइसक्यो मेरो त।
तर तपाईँले स्वादै लखेटिदिनु भयो, फेरि अर्को रुममा गएर दिन थालिहाल्यो नि। बानी परेको मान्छेले कहाँ छोड्छन् र? अर्को रुममा गएर फेरि पुरै फेरि त्यो हाम्रो सुवास दाईकै पाराले फेरि
म त्यहीँ गएर दिन्छु, म हेर्छु, म त्यहीँ गएर दिन्छु अब।
आउनु तपाईँ खाँचो त छोड्नै हुँदैन हो।
ओ, किन सुनसान हौ दाजु? किन सुनसान?
भाइ, त्यो रुम बन्द भयो, अब आउँछन् सबजना।
मलाई ब्लक हानेको रामजी श्यामजी, ए राम भन्दा रहेछ श्यामजी तपाईँले।
बलक होइन, त्यो रुम इन्ड गरे कसले कसले रुम इन्ड गर्यो कि?
तपाईँले पनि मान्छे ब्लक हाने जस्तो लाग्दैछ नि यार, रुमिलो भन्नुहुँदैछ।
रुम इन्ड हो क्या यार, कस्तो कुरा गर्नुहुन्छ? कहाँ बलकको कुरा?
यसो गरौँ श्यामजी, हामी आफ्नै रुम खोलौँ अब।
होइन होइन, यही रुम छ, कहीँ जानु पर्दैन।
यही रुम।
मजाले गफ गर्नुहोस्, रबिनजीलाई बोलाउनुहोस्, रबिनजीको चाहिँ महायज्ञ सुन्नुहोस्, हामी सुन्छौँ, म पनि सुन्छु। रुम अर्को खोल्न जरुरी छैन।
कोही पनि बोल्ने मान्छे भएन भने म पनि छु।
हो, हो त, बागलुङ दाइ र म भएपछि त भइहाल्छ नि।
सबै घाटा खाएका खाएका मान्छे हामी माथि नै छौँ त, नफा खाएका त कोही पनि छैनन् होला।
एकदम दाजु, एकदम दाजु।
सब।
ओ श्याम दाई, के कुरा हुँदैछ यार?
के हुने यार, इलिट पढ्न आज चाहिँ क्लास स्टार्ट।
ओ हेन्जुजी, मेरो चाहिँ त्यो के।
डीको इको सी सकियो भन्छ, के हो यो भन त।
ए हेन्जुजी,
यस्ता इलाइट वेभ सिलाइट वेभ बेनमा हाल्दैन दाजु।
ए हेन्जुजी, मेरो पिएमएल हेरिदिनु त कस्तो छ?
सिक्ने भनेको सपोर्ट एन्ड रेजिस्टेन्स हो। इलाइट वेभको कुरा गर्नुहुन्छ यार।
ओ हेन्जुजी, मेरो पिएमएल हेरिदिनु त कस्तो छ?
तपाईँको के हेर्नु अरे दाजु?
म बोलेको सुनिएन क्या? हेन्जुजी?
तपाईँको डिपी हेर्नु भनेको?
नमस्कार। अँ, मेरो पिएमएल हेरिदिनु त कस्तो छ?
बवाल छ यार दाइ। ए, पिएमएललाई हेर्नु भनेको?
राम्रो छ होइन? अँ, जुन दिन बढ्छ त्यो दिन राम्रो हुन्छ होइन?
पिएमएललाई हेर्ने म छुइनँ हौ दाजु, म यति बाहिर छु होइन, चिया खानु गएर जाँदैछु एकछिनमा।
ए हस्। ए हस् हस्।
म त लर्नजीको कुरा सुन्न आएको खास त हाम्रो रबिनजीको कुरा सुन्न आएको थिएँ, रबिनजी भाग्नुभयो।
होइन, म धेरै बोल्दिनँ, म धेरै बोल्दिनँ कि रबिनजी। हेर्नु त, यस तपाईँको छायै पर्नु भएन।
अब म चाहिँ लर्नजीको कुरा सुन्न आएको है।
तपाईँ त्यहाँ पुग्ने बित्तिकै भागे टाप हाने। तपाईँको छाया पऱ्यो कि साथ जाने हो त्यो रबिन सरको।
3 दिनदेखि पुरै चाहिँ विज्ञ बनेर चाहिँ यसो गफ दिइराख्नु पऱ्यो, तपाईँले 3 मिनटमा पानी पारिदिनु भयो। तेरिकी रमाइलो। तपाईँहरू गफ गर्नुहोस् न, म सुन्छु।
होइन यार, मैले त्यस्तो के गर्न यार, केही गरेन।
अनि ठिकै हो, ठिकै हो। तपाईँको कुरो पनि एक हिसाबले ठिकै हो। त्यो नजाने पाराले चाहिँ मजाले मिठो मिठो कुरा गर्ने, अनिखेर भित्र काम चाहिँ अर्थ अर्थ गर्ने, त्यस्तोलाई चाहिँ हामी छोड्दैनौँ भन्ने तपाईँको कुरा त्यो ठिकै हो कुरा त।
यी चाहिँ कहिलेकाहीँ आउँछन् के म्युचुअल फन्डका कर्मचारीहरू, म धेरै भेटाएको छु। अनि त्यसपछि यो ठुलो यो लगानीकर्ताहरूको अफिसमा बस्ने, चेक ल्याउने पुर्याउने, अनि त्यहाँ अलिअलि टेक्निकल हेर्ने मान्छेहरू, यिनीहरूसँग मेरो अलिअलि भेटघाटसँग छ कि।
ए श्याम दाई, ए राम दाई, श्याम दाई, श्याम दाई, श्याम दाई, श्याम दाई भन्ने बानी तपाईँले राम लाग्न थाल्नुभयो।
हजुर।
तपाईँ आचार्य हो?
हजुर। हो हो।
ए अघि समीरजीले आचार्य भन्दै हुन्थ्यो। ए हो, ए।
हो, म गरको गोत्री आचार्य, गरको गोत्री आचार्य हो।
ए गर्गो म पनि आचार्य, तर मेरो चाहिँ कौडिन्य।
हजुर।
ए जे भए पनि ठिकै छ।
के हो साथीहरू यार, यहाँबाट लखेट्ने, फेरि रबिन भाग्यो भन्ने के रमाइलो छ यार,
म पनि आचार्य हो है।
ए ह्यान्डो ब्रो पनि
अचम्मै छ यार, के हो?
हो रविनजी, हो एकदम।
आचार्य हो।
म तपाईँको खोजीमा थिएँ
म पनि।
या रुममा बस्न नदिने होइन, रुमबाट रुमबाट भगाउने अनि रबिन आइस।
रविनजी, तपाईँको खोजीमा थिएँ, तपाईँको खोजीमा थिएँ म, तपाईँकै खोजीमा थिएँ। तपाईँ यहाँबाट चाहिँ गएर चाहिँ अर्को रुममा जानुभयो, म कहाँ हुनुहुन्छ भनेर म त्यहीँ गएँ, त्यो रुम पनि इन्ड भयो।
होइन।
म तपाईँको पछाडि लागिरहेको छु आजभोलि। म पहिला सुभाष दाईको पछाडि लाग्थेँ, अब आजबाट तपाईँ पछाडि लागिरहेको छु।
Thank you, thank you. तपाईँ मलाई फलो गर्नुहोस्, I'm happy.
किनभने म तपाईँको कुराले मन्त्रमुग्ध भएँ कि तपाईँको कुराले मलाई मोहनी लाग्यो।
तपाईँ जहिलेदेखि म
तपाईँको स्वर नसुनेसम्म तपाईँ होइन, तपाईँको कुरा नसुनेसम्म मलाई चित्तै नबुझ्ने भयो। त्यही भएर तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ चाहिँ पछाडि
ठिक छ, ठिक छ। तपाईँले रुमबाट यस्तो नि, तपाईँले यो रुममा मलाई बस्न दिनुभयो भने म बसिहाल्ने हो। अब तपाईँ रुममै बस्न दिनुभयो भने त म कसरी बस्ने त? मैले मेरो जबरजस्ती मेरो रुम त होइन यो, होइन?
मेरो कहाँ अधिकार छ यार, मेरो रुम पनि होइन केही पनि होइन।
नत्र नत्र भने मलाई रुमबाट दुईचोटि बाहिर निकालेपछि म कसरी बस्ने त, ल भन्नुहोस् त?
मैले कहाँ निकालेको? म लाइफ मेरो मेरो जिन्दगीमा म कसैसँग इगो, कसैसँग इगो अनि कसैलाई बल अनि कसैलाई चाहिँ तल झार्ने
कसरी निकाल्नु? होइन, ठिक छ, कुरा राख्नुहोस् न, मजाले कुरा राख्नुहोस्। उम्,
भगवानको कसम मेरो इतिहास भगवानको कसम खान्छु यार, मबाट त्यो हुँदैन कि।
ठिक छ, अब तपाईँ त्यस कारणले अब यहाँ
एक पनि गरेको छैन मैले जिन्दगीमा, कहिले रुम इन्ड पनि गरेको छैन, कसैलाई तल झारे पनि छैन। बरु मजासँग कुरा गर्ने मान्छे आयो भने मजासँग कुरा, म एलेक्ससँग कुरा गर्न सक्ने मान्छे तपाईँसँग त किन नसक्ने?
त्यो त मसँग त सुन्नु, मसँग त कुरा गर्न मसँग कुरा गर्न सक्नै पर्दैन कि तपाईँ आफैसँग कुरा गर्न सक्नु भने सबभन्दा एनफ हुन्छ।
तपाईँसँग त हाम्रो बौद्धिक तरिकाले गर्छु नि म। होइन
हेर्नुहोस्, मसँग व्यक्तिसँग कुरा के फाइदा छ?
होइन, म एलेक्सलाई त म एलेक्स त चुप लाग्छ मैले कुरा गरेँ भने।
तपाईँ आफू तपाईँ तपाईँ आफूले आफूसँग कुरा गर्न सक्नुभयो, सबैले आफ्नै गरेको काम आफूले के गरिरहेको छु त्यो आफैले एकचोटि फर्केर सोच्नु भयो भने इनफ हुन्छ कि सर। यहाँ अरूसँग कुरा गरेर धेरै घाटा नै हुन्छ। अन्तिममा तपाईँले आफैले आफूलाई प्रश्न गर्नुपर्छ।
राम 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 राम, के हो यस्तो पारा?
अनि अरूलाई ब्लेम गरेर गेम खेलेर त्यो रमाइलो हुन्छ, तर यथार्थमा ultimately have to go to back to yourself के तपाईँ फर्किनुपर्छ अन्तिममा तपाईँ डिसाइड गर्नु।
ओ प्रवीण भाइ बसेको रुममा यस्तो सुनसान हुन्छ कहीँ?
सुनसान भएको छैन हो, चल्दैछ, बल्ल सुरुवात भएको छ, चल्दैछ हाम्रो।
तर तपाईँ रमाइलो मान्छे, फनी मान्छे है,
रविनजी पनि आउनुहुन्छ, म पनि छु,
सुरुवात गरौँ
रमाइलो लाग्यो तपाईँ।
हजुरहरू पनि हुनुहुन्छ।
कसरी नेप्सेको एनालाइसिस 2300 आउँछ भन्छ श्याम दाइ।
ओ हिजो सेवारो सेवारो।
हजुर।
होइन के प्रवीण भाइ, नेप्से 2300 होइन जिरो आयो भने हामीलाई बाल मतलब भएर।
यस्तो हो कि दाइ, मैले अघि केही पनि भनेको थिइनँ हेर्नु श्याम दाइ होइन, यो हाम्रो समीर दाई र एलेक्स दाई हुनुहुन्थ्यो अनि मैले एउटा गीत चुरिहालेँ हेर्नुहोस्।
ओके।
हे रक्सी खानी जड्या हो थाहै छ, सेयर बेचेर साग खाने को रहेछ भनिदिएको यार।
ओके ओके।
मलाई त यिनीहरूले रिमो हाने दाइ, मैले के भनेको थिएँ र दाइ त्यहाँ?
यो नेपाली गीत नेपाली गीत जति सबै हेबाट
ए त्यो कुरा छोड्दैन, तिमी थुक्की गर न यार प्रोफिट राजा यार, त्यो कुरा छोड न, थुक्की
कति मिठो गीत
किन सुरु हुन्छ
सुक
गाएको छ मेरो
भन्ने
गर त्यहाँ।
भाइले,
कुराको कुरा गर्नु पर्यो यहाँ। नेपाली गीत जति सबै किन
मेरो भाइले कति मिठो गीत गाएको छ,
होइन होइन, यहाँ यहाँ चाहिँ थुक्की सुक गर्नु पर्यो कि।
हेबाट सुरु हुने?
अनि त्यो हाँसी भाइ यसो भन्नु पर्थ्यो कि हामी नेपाली जड्या भन्नु पर्थ्यो कि आनन्द खुसी हुन्थ्यो होला।
कति मिठो गीत गाएर दिँदैछ भाइले। होइन होइन, प्रवीण
ए हन्जु
होइन, ठिक भने।
भाइले साह्रै मिठो गीत गाएको छ नि।
भाइ सेवारो सेवारो ढोक दिया भाइ, हन्जु भाइ सेवारो ढोक दिया।
स्याहार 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 समीर दाई स्याहार
ठोक दिया, ठोक दिया।
तिम्रो तिमीले ढोक दिया गर्ने हो कि मैले ढोक दिया गर्ने हो?
समीर दाई। समीर घिसिङ दाई के छ खबर?
होइन, तिमीले ढोकदिया गर्नुपर्ने कि मैले ढोकदिया गर्नुपर्ने हो?
भन्नुहोस् मलाई ल। लु भुसरी स्याहार सरले।
अनि तिमी त बाजा बजायौ रे, मलाई बोलाएनौ त भाइ।
ए हान्जो ए हान्जो गुरु नमस्ते ढोग्दिया।
बाजा बजाएँ मैले के गरेँ?
सुन्दर छ भन्दै तलतलै ठोक्दिया माटो काटी चौबरी।
परिहाली। आहा, त्यही हो।
यो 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 सबलाई बोरामा हालिदिन्छ प्रफिट भयो फेरि।
हो।
के रविनजी,
त्यो घरि घरि रातो साडी
हो।
सुन्नुहोस्।
लाएर आउने, घरि घरि मार्केट
हान्जो। अनि तिमी
यो एलेक्सी त
1700 भन्दै आउने,
तिमी
मिन्ट गर्दा।
यो सब प्रफिट भाइ हो फेरि।
भन्नु भन्नु।
तिमी बाजा बजाउने अनि दाइलाई नबोलाउने, अरू बेला त दाइ तिमी त बेस्ट हौ भन्थ्यौ। बाजा बजाउने दाइलाई नबोलाउने।
बाजा त कहीँ बजेको छैन हौ दाजु। अब बाजा बज्छ भनेर त चेप्छ अब दाजु।
यस्तो हो कि एलेक्सजी, एलेक्सजी, यस्तो हो क्या, कुनै कुनै बेलामा मार्केटको सिनेरियो त्यो खालको अवस्था देखेर प्रफुल भाइले भनेको कुरा त्यो रङ थिएन है, म पनि सहमत थिएँ।
प्रफिट भएको चाहिँ मलाई यो चाहिँ मन परेन कि है।
तर समय र बजारले चाहिँ कुनै टर्न आउट मतलब टर्निङ लिएपछि त्यो पनि स्वीकार्नुपर्छ कि आफ्नो जिद्दीमा रहनुहुन्न। त्यस्तै प्रफिटले पनि त्यो बेलाको एउटा चाहिँ गरेको एजम्सन मिलेन। प्रफिट भाइ त्यो को लागि हाम्रो लागि पास्ट भयो त्यो कुरा। प्रफिट भाइले त्यो कुरालाई नबिर्साउनु होला।
ए मिलेको छ है श्यामजी, मिलेको छ। प्रफिट भाइले के भनेको थियो अरे? फाइनान्स सुपर बुल हो भन्यो, फाइनान्स कहाँ गयो त हेर्नुहोस् त। तिरवल चौवल पचबल भयो।
त्यसो भनिदिएको प्रफिट भाइ
होइन
होइन, इन्डेक्समा
हेर्नु न, मक्ख परेको मक्ख परेको हेर्नु न।
होइन, मलाई पनि होइन उहाँको कुरा चाहिँ अलिकति चित्त बुझेन कि प्रफिट भाइले।
इन्डेक्समा भयो। म प्रफिट भाइले गरेको के अरे नेप्सेको होल
होइन प्रफिट, नाइ नाइ, एकैछिन है राम सर है। तपाईँले भनेको कुरा चाहिँ मिलेन कि यहाँ प्रवीण भाइले भनेको कुरा चाहिँ असलमा के नमिलेको छ तपाईँले त्यति भनिदिनु न। उहाँले गरेको एनालाइसिस चाहिँ एकदम राम्रो छ होइन। तपाईँ यस्तो होइन यस्तो।
100% कसको हुन्छ यार? त्यो विष्णु बसालको त 30% मिल्दैन, प्रफिट भाइको त 80% मिलेको छ यार। गुरु मान्नुहोस् क्या प्रफिट भाइलाई।
80% होइन तपाईँले 80% भन्नुभयो तपाईँले होइन, सरी फेरि तपाईँले गलत बोल्नुभयो, 90% मिलेको चाहिँ प्रोजेक्ट भाइको चाहिँ।
नै अब यो 2-4 महिनामा 80% मैले चाहिँ पर्सेन्टेज निकालेको एक्चुअल पर्सेन्टेज थाहा भएन कि अब तपाईँले 90 भन्नु मैले 80 भने ल तिमीहरूको भयो।
तपाईँहरूको हिसाब निकै रङ रहेछ। तपाईँहरू हिसाबमा एकदम कमजोरी। 90% भन्नुभयो प्रफिट भाइको।
तपाईँ तपाईँ तपाईँहरू प्राइभेटमा गएर
प्रफिट दादाको 99.9% हो कि दाजु।
मिलाएर आउनुहोस् त, जानुहोस्। प्राइभेटमा गएर हिसाब किताब मिलाएर आउनुहोस्।
त्यही हो, मैले चाहिँ अब काठमाडौँमा घर किनिसकेँ, पोखरामा घर किनिसकेँ होइन। तपाईँले अब जेसुकै गर्नुहोस् मलाई थाहा भएन।
होइन, तपाईँ अझ क्यानाडा किन्नुहोस्, अमेरिका किन्नुहोस्, उहाँ रुवान्डा किन्नुहोस्, बुरुन्डी किन्नुहोस्, सिङ्गापुर किन्नुहोस्, अनि त्यो लडाइँ भएको देश कुन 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 छन् टेरोरिस्ट पाकिस्तान कम्बो कम्बो किन्नुहोस्।
कङ्गो, कङ्गोमा किन्छु म चाहिँ कङ्गोमा किन्छु।
हामीले त उस गरेकै छौँ त, किन्नुहोस् गर्नुहोस्, हामीले के त डाहा गरेका छौँ र यार।
त्यो कङ्गोमा त नेपाली पनि बोल्दो रहेछ सबैले। मैले टिकटकमा हेरेँ, म कङ्गो जाने हो अब।
अँ, त्यो माइलो भन्ने छ होइन, माइलो त्यो नेपाली आर्मीको चाहिँ भाँडा माझ्ने माइलो छ एउटा कम्पनी।
अँ, छ छ छ छ, सबैले बोल्छ कङ्गोमा।
त्यहीसँग गीत गाएर टिकटक बनाउनुहोस्, नाच्नुहोस्, हामीले के नाइ भनेको छौँ? त्यो जब काठमाडौँमा घर किने उहाँ किने त्यो माइनर कुरा भयो नि यार। 2-4 करोडमा एक एक करोडमा काठमाडौँ के धक्क लाउनु पर्छ त्यो
कङ्गोमा कङ्गोमा घर किन्छु म, उतैको नागरिकता लिन्छु। मलाई देशले कमाउन दिएन ग्लोबललाई जस्तो।
यहाँ होइन, ए एकैछिन है समीर सर, एकैछिन है। यहाँ प्लिज कसैलाई मेरो बारेमा थाहा छ भने प्लिज उहाँ समीर दाई, समीर दाई ल, अनि प्लिज यहाँ कसैलाई मेरो बारेमा थाहा छ भने
दाइभन दाई, दाइभन, दाइभन केटा दाइभन।
तिमी टापु नै किन न, तिमी समुद्रमा गएर टापु नै किन न, टापुमै चाहिँ हेलिकप्टरमा चढेर आउनु जाने गर, त्यो राम्रो कुरा हो नि।
प्लिज होइन। होइन होइन, एकैछिन एकैछिन राम दाई, एकैछिन। मैले भन्न खोजेको चाहिँ होइन, यदि यहाँ कसैलाई मेरो बारेमा थाहा छ भने होइन, मेरो त्यो चितवनमा कति छ होइन, अनि यता हाम्रो मेरो भक्तपुरमा कति छ होइन, यता बाह्र वर्षमा कति छ, प्लिज यहाँ कसैलाई थाहा छ भने प्लिज भनिदिनुहोस् न। उहाँ रामदाईले अलिकति राम्ररी चिन्नु भएन जस्तो लाग्छ।
मलाई थाहा छ, मलाई चितवनमा 67 बिघा कान्छा।
भन्न परेन के। तिमी भिख मागेर खाएको, तिमी भिख मागेर खाएको भन्दा तिम्रो हजार ठाउँमा घर भएको हामीलाई गर्व हुन्छ क्या।
भिख मागेको होइन केटाको।
कहाँको कहाँको कसको के छ कसको के छ भन्ने पुग्यो यो।
त्यही हो भने नै के मेरो यहाँ घर छ अनि तिम्रो विश्वभरि नै घर बनाउन हाम्रो उस छ त भाइ यार।
म म भन्छु। छ क्या छ चितवनमा 67 बिघा।
त्यो हामी त्यो कामनै छ त यार।
हत्तेरिका, चितवनमा 67 बिघा
हामी
ए यहाँ
भक्तपुरमा दुई रोपनी।
सुकुम्बासीलाई आएर घर
5000 बिघाको क्यालकुलेसन छैन, 67 बिघा 68 बिघा।
एक आना एक आना आफ्नो नाममा छैन, सुकुम्बासीलाई आएर दुई चारवटा घर छ, पोखरा घर छ, काठमाडौँमा घर छ भन्न लाउने यार।
अब त कमाउनुहोस् एनआरडिजी, पोखराको घर किनिदिनुहोस् तपाईँले कमाएर।
कुन चाहिँ सुकुम? तपाईँहरू कसलाई सुकुम्बासी भन्दै हुनुहुन्छ यहाँ?
त्यो पनि बाको सम्पत्तिमा, बाको सम्पत्तिमा,
होइन होइन होइन, भर्खरै
म त सुकुम्बासी हो, मेरो नाममा एक आना
बाको सम्पत्तिमा,
बोल्नुभयो होइन अलिकति को थियो अरे समीर दाई?
बाको सम्पत्तिमा।
एक पैसा दाम छैन।
ए हे
को NRD?
NRD NRD.
NRD NRD ल एनआरडी ब्रोलाई होइन, मैले सोध्न चाहेँ होइन ब्रो है।
हे कुरा गर्यो कुरा गर्यो कुरैको दुःखै छ, ठुला गफ हुन् गोजी तिमीहरूको भुक्कै छ। मुलाहरू गफ हानेर हुन्छ केटा तिमीहरू?
ए ए
कहाँ
ए प्रफिट दाइ,
ओके राजा,
दाईहरूलाई यार।
मैले एनआरडीले भन्नु खोजेको
अलिअलि भएको नि बाको
ओके राजा तपाईँ यार।
कि मैले मेरो चितवनमा 17 बिघा छैन होइन, मेरो
सम्पत्तिमा गफ हान्ने आफूले।
यो शब्द फिर्ता त प्रफिट भाइ।
भक्तपुरमा के।
यिनीहरूको केही असर छैन प्रफिट भाइ, यिनीहरूले गर्लफ्रेन्डलाई गएर चाहिँ राम्रो क्याफेमा खाजा पनि खुवाउन सक्दैनन् के। यो बाको सम्पत्ति यति छ र उति छ भन्ने नि होला, बाको त होला, यिनीहरूको आफ्नो हैसियत केही पनि छैन कि। यस्तो बढी गफ लाउने हुने लाउँदै लाउन्न। यो म प्र्याक्टिकली लाइफमा छ।
छ छ श्यामजी, श्यामजी, एनआरडिजीको छ, अलिअलि छ, एनआरडीको छ, अलिअलि छ।
मैले एनआरडीको भने होइन है, अर्को एनआरडिजीको भने होइन, अर्को त्यो अर्को फेक आएको थियो नि एउटा त्यो 67 बिघा
होइन होइन दाइ, होइन होइन, यस्तो ओके राजाको कुरा
ओकेको
के।
यस्तो हेर्नुहोस्, होइन होइन, यस्तो यस्तो हेर्नुहोस् हेर्नुहोस् यस्तो।
ओकेको पनि छ, ओकेको पनि छ।
हे सम्पत्ति त ओकेको धेरै छ, नपुगेर चोरेको चोरै छ। यति यसरी बुझ्नुहोस् न, भइहाल्यो त नि।
गफ लाउने भनेको एनआरडी के अरे?
सहमत है, सहमत सहमत पर्छ।
अब यस्तो छ उस्तो छ भन्ने मान्छेले गफ लाउने भनेको एनएफएस गएर 2200 2300 2600मा किन्नेले मात्रै हो दिने भनेको गफ।
मैले त्यो के अरे विनोद चौधरीले गफ लगाएको अहिलेसम्म देखाएको छैन। यो एलन मस्कले गफ लगाएको सुनेको छैन। गफ लगाउने भनेको तपाईँ हामी नेपाली नै हो, ठिक छ। नेपाली गफ नसुन्दैन, कसले सुन्दैन, उनीहरूलाई गफ सुन्ने फुर्सद पनि
एलेक्सले लगाएको छ।
श्यामजी, श्यामजी, अनि हामी कहाँ विनोद चौधरीको साथी हो त?
छैन।
हामी त दिपेन्द्र अग्रवालको साथी हो, अनि एलेक्स के अरे त्यो हाम्रो पोखराको साथी हो, अनि त्रिशुल बाबाको साथी हो, अनि हामी त गफ हान्नु परिहाल्छ नि।
ल बुझेँ बुझेँ।
तर समीर दाई है, क्लब हाउसमा जति पनि मान्छेहरू आउँछ नि दाई होइन, त्यसमा चाहिँ सबभन्दा धनी होइन, धनी चाहिँ मै हो है दाई।
मैले होइन भनेको छुइनँ त, मैले त नि हो भनेको छु त।
हो भाइ हो। तिमीले त उसलाई के अरे यो के अरे हाम्रो विनोद चौधरीलाई कति अरब ऋण दिएको अरे 3%मा भन्ने न्युज पनि आइरहेको थियो ट्विटरमा।
विनोद
बल्ल
प्लिज यस्तो कुरा नगर्नु
चौधरीलाई
चिने भाइ तिमीलाई,
है।
होइन हौ।
बल्ल चिने मैले तिमीलाई,
मैले
ए
बल्ल चिने भाइ तिमीलाई,
मैले कसैलाई ऋण दिनु है।
विनोद चौधरीलाई होइन श्यामजी, दिपेन्द्र दिपेन्द्र अग्रवाललाई चाहिँ 10 करोडको पोर्टफोलियो चलाउनु दिएको छ उसले, धेरै त होइन।
बल्ल चिने भाइ तिमीलाई मैले। तिमीलाई बल्ल चिने भाइ। तिमी हो हो हो, मलाई दिपेन दाइले फोन गरेर भन्थे हो। ल भाइ यो रुम तिम्रै हो, ल ठोक गफ।
लु ठोक, ओके, आज सबलाई ठोक। स्टार्टिङ एनआरडिजीबाट गर, त्यस पछाडि आरपिजीलाई ठोक, अनि लास्टमा श्यामजीलाई पनि ठोक। तिमीलाई छुट आज।
हे दिनैभरि देश बनाऊ भन्या छ, नुहाउन पनि गा छैन गनाछ। केटाहरू तिमीहरू बिहानदेखि बेलुकासम्म यार ल्याङ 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 नुहाएको छौ?
म त नुहाएँ त कान्छा, एनपिएल हेरेँ अनि नुहाएँ, अनि बजार गएँ, अलिअलि सामान किनेँ।
Hey! Listen, I listen.
शौक खानदानी नहीं, खुद के दम पर बनाए हैं और गुरूर अपने बाप के पैसों पर नहीं दिखाते, क्योंकि अपनी औकात हमने खुद बनाई है। शौक खानदानी नहीं, खुद के दम पर बनाए हैं और गुरूर अपने बाप के पैसों पर नहीं दिखाते, क्योंकि अपनी औकात हमने खुद बनाई है।
ओहो रिया दिदी, ए आइसकी छन् शिवममा फसेकी, सेयर घटेसी कुनामा पसेकी, माटो काटी चौपरी आलीबा।
राजा, आज हाम्रो के यहाँ दोहोरी चल्छ कि के मार्केटको बारेमा कुरा छ? मार्केटको बारेमा के कुरा हुन्छ कि दोहोरी चल्छ राजा?
ए ओके राजा, सरी है। ए दोहोरीको राजा हो तेरो दाइ, ठुला कुरा नगर है खाइन पाई।
यो भोइस त कहाँ सुन्या सुन्या जस्तो लाग्यो मलाई। कसको पो भोइस हो यो?
म पनि त्यो ब्रस गर्न गएको।
यो नेपाली यो नेपाली यो नेपाली लोकगायक विपिन यो नेपाली लोकगायक विपिन आचार्यको भोइस हो।
ल फेरि बजाउनु पर्यो यार। ब्रस गर्न गएको थिएँ यार, कस्तो मिठो। होइन होइन, यो ऊ के अरे यो उसको डाइलेग हो यार यो।
तर समीर दाई, एउटा कुरा भनौँ त होइन?
यो सुन्नु न, मद्रासी फिल्मको डाइलेग हो, कुन फिल्मको मलाई ठ्याक्कै याद आएन, म यो हेरेको छु कि।
पुष्पा, पुष्पा, पुष्पा नै झुकेगा साला।
राम दाई, राम दाई, एकैछिन है। एउटा र समीर दाई, समीर दाई, एकैछिन है, एउटा कुरा भन्छ है।
हाँ,
तर यो क्लब हाउसमा चाहिँ होइन, जीवेन्द्र अङ्कल भन्दा के अरे प्रवीण भाइ चाहिँ एकदमै फेमस छ है।
रमाइलो भइरहेछ है तपाईँहरूलाई? रमाइलो भइरहेछ होइन तपाईँहरूलाई? हँ?
रुलको डाइलेग होइन, पुष्पा वानको हो। पुष्पा टु रुल त म हिजो नै हेरेर आएको। वानको डाइलेग हो।
ए त्यसो बाबु, पुष्पा नाम समझ के फ्लावर सम्झा है क्या? हा हा हा, फायर हूं मैं।
त्यही त पुष्पा अब यो टु रुल हो, अर्को चाहिँ उसको।
ए बाबा ठकुरे। सिङ्गरको नाम भन्नु न ठ्याक्कै।
ए ए लिसनर अरे बोलेको बोलेछ। लिसनर भनेको त सुन्ने हो नि त होइन? अँ ए अँ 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 लिसनर अरे बोलेको बोलेछ किन्यो सिमेन्टी कस्तो यार ठैट।
पुष्पा टूमा मै फायर नै वाइल्ड फायर हो भन्ने छ क्या। म याद आयो, म हिजो अब के गर्छ प्रफुट भाइ?
ए, गीत गीत कन्टिन्यू गरिदिनु न प्लिज यार, प्लिज प्लिज।
ठिक छ। ल गीत भ्याउनु। ल हाम्रो मिलनेरले भनेपछि अब रातभरि गाउँछ नि हाम्रो पर्फिटेले।
हे लिसनर अरे सुने ए लिसनर अरे बोलेको बोल्यैछ, किन्यो सिमेन्टी घोलेको मात्रै छ माटो काटी चपरी आलीमा।
खोइ त खोइ, पैसा फालेको खोइ यो हाम्रो मिलियनरले। प्रफिट भाइले यति मिहिनेत गरेर गएको छ।
म पैसा फाल्छु ल एकछिन ल, म पैसा फाल्छु पक्नु है यहाँ।
होइन होइन, तपाईँले होइन, तपाईँले होइन, अर्को 40 बिघा 38 बिघा जग्गावालालाई ओके भाइले फाल्नु पर्यो नि, पैसा उडाउनु पर्यो। प्रफिट भाइले मिहिनेत गरेर गीत गाइरहेको छ यार।
ल ठिक छ राम दाई, तपाईँले अलिकति कस्तो मलाई लाग्यो होइन, एउटा कुरा म तपाईँलाई आज भनिदिएँ होइन, मलाई एक करोड यदि मेरो हरायो भने पनि त्यो म खोज्दिनँ।
ओ मैले पैसा फालेँ, मैले पैसा फालेँ, मैले पैसा फालेँ, मैले पैसा फालेँ।
मैले देखेँ हो, यही पनि गर्न सकेन कि ए, ओकेले।
होइन समीर दाई, त्यो हजार हजारको डलर त्यो फालेर त्यो केही काम छैन। म चाहिँ यति यति आज होइन, एउटा कुरा चाहिँ मैले भनिदिएँ आज क्लब हाउसमा होइन, एक करोडसम्म मेरो यदि हराएछ भने पनि म खोज्न चाहिँ जाँदिनँ है, प्लिज है, म खोज्दिनँ है प्लिज।
एक करोड हराउँदै हराउनु भाइ, कहाँबाट हराउँछ?
त्यति चाहिँ।
कि तिम्रो चाहिँ ब्याङ्कबाट चाहिँ डिजिटल करप्ट हुन्छ।
केटाहरूको कुरा यार।
तिम्रो एक करोड के भारी बोकेर हिँड्छौ, बोरा बोकेर हिँड्छौ? चानी गफ दिन्छ दिनु पर्यो नि। के हराउँछ तिमीले एक करोड?
तर राम दाई, तपाईँ रिसाउनु जेसुकै भन्नुहोस् होइन, तर एक करोडसम्म हरायो भने चाहिँ म खोज्दिनँ है, प्लिज है।
ए यसरी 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 हराउँछ, यसरी हराउँछ श्यामजी। एक करोड पैसा यसरी यसरी।
कहाँ तिमी यार एक करोड दुई करोड कुरा नगर्ने यार, पैसा नदेखा मान्छेसँग।
ओ के हेर न, पैसा यसरी हराउँछ
म दाई तपाईँलाई
ए
ए
पैसा।
कसरी भने दाई, मलाई चिन्ने
श्याम दाई,
ओ प्रफिट भाइ,
मान्छेलाई थाहा छ दाई, म धनी
झोपडीमा।
तपाईँ क्युआर राख्नु न,
हो।
प्रफिट भाइ,
1 लाख पठाइदिन्छन् केटाहरूले यहाँ।
प्रफिट भाइ, are you
तपाईँ
हो नि,
available?
के च्यालेन्ज गरे हाम्रो भाइहरूलाई? कम छन्
Are you audible?
त्यही भने त्यही भने के यिनी
पैसा?
यता
कसैको खेत छ,
भाइले।
नोनेम दाईलाई सोद्धा पनि हुन्छ।
कसैको बारी छ, कसैको के छ, क्युआर राख्ने बित्तिकै लाख लाख पाइन्छ दाई।
होइन म हो त नि, त्यसमा दुई मत छैन। मैले कहाँ नाइ भनेको छु र? यिनले चाहिँ एक करोड हराए पनि पैसा छैन भन्छ। एक करोड के चाहिँ भारी बोकेर हिँड्ने र हराउने? त्यो त कि ब्याङ्कमा हुन्छ कि डिजिटली ट्रान्सफर हुन्छ। कि के बोरा बोकेर हिँड्ने भए हरायो भन्नु, एक करोड पैसा लिएर कोही बोरा बोकेर हिँड्छ र हराउनु भने के?
ए दाइ, अनि एनएफएस किनेको भए त नि एक करोड होइन अनि कति करोड हराउँदो रहेछ त होइन? हराउन टाइमै लाग्दैन नि दाइ, त्यो बाटोमा खसाउने भन्नु खोजेको होइन कि राम दाइ, तपाईँले बुझ्नुहुन्न होइन।
एलेक्स दाईको कुरा सुनौँ अब हाम्रो दाईको तपाईँहरूको कुरा कति सुन्ने। एलेक्स दाई नमस्कार दाई।
त्यो त आफ्नो दिमागको कुरा हो।
म सुन्दैन भाइ, त न त तेरो कुरा सुन्छु प्रोफिट, त जस्तो चुतिया मान्छेको म कुरा सुन्दै सुन्दिनँ।
ल होइन एलेक्स
म
तपाईँ मलाई गाली गर्नु भने
दाइ, प्लिज
तँलाई फालिहाल्छ।
तपाईँलाई ब्लक हानिदिन्छु दाई।
है, एलेक्स
मलाई तपाईँले धेरै गाली
होइन, मलाई तँलाई थाहा भएन,
दाइ प्लिज है,
गर्नुभएको छ नि फेरि।
तँ जस्तो
पब्लिक भाइ भनेको तपाईँको फ्यान
कुल
चुतिया मान्छेको म कुरा
हो।
पर्फेक्ट पर्फेक्ट
सुन्दै सुन्दिनँ।
एलेक्स दाइ होइन, एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ, तपाईँ भनेको होइन दाइ होइन,
पर्फेक्ट एकछिन कुल है, कुल कुल रुम रमाइलो गर्नुपर्छ कि पर्फेक्ट कुल।
हो एलेक्स, यो प्रफिट खतम मान्छे हो।
ल एलेक्स दाइ है, तपाईँलाई सर्वप्रथम
यो एलेक्स दाई, तपाईँले मेरो नाम अब लिनु भयो भने तपाईँलाई फेरि मैले पनि फेरि डेन्जर हान्नेवाला छु नि दाइ।
प्रफिट नगर, प्रफिट प्रफिट नगर, नगर।
होइन, मैले तँलाई चाहिँ बोल्न फ्री दिएको, तर बोल्न धेरै फ्री जति दिए नि भन्दा होइन त जिन्दगीमा यो क्लब हाउसमा त आउनै सक्दैन त भयो।
तपाईँ तपाईँले अब मेरो नाम एकपटक मात्रै लिनु भयो भने तपाईँलाई फेरि मैले भनिदिएको छु नि दाइ। फेरि अब तपाईँले मेरो नाम लिनुभयो भने तपाईँलाई मैले जानेको छु नि, फेरि सिधै भनिदिएको छु नि फेरि म।
के जानेछस् तैँले? ल के जानेछस्?
मैले यो बजारमा म कसैको विश्वास, मैले एलेक्स दाई भन्दा अरूको मैले विश्वासै गर्दैन यो बजारमा।
ल गर, के गर्छस्? ल गर। होइन, के गर्ने हो तैँले?
यो बजारमा
तैँले के गर्ने हो? माखा मार्ने हो? माखा मार्छस् मलाई? ल त के गर्छस्?
एलेक्सको भन्दा अरूको मैले विश्वासै गर्दैन यो बजारमा।
बरु म तँलाई के गरिदिउँ भन्दा कोरियामै गरिदिन सक्छु।
ल दाइ, तपाईँ कोरिया आउनु दाइ, ल कहिले 3 दिन, 3 दिनको टाइम दिन्छु तपाईँलाई, ल आउने
ए,
दाइ होइन, गायब गरिदिने हो यो प्रोफिट भाइलाई।
हो?
त्यहाँ आयो त्यो प्रफिट
तपाईँलाई 3 दिनको टाइम दिन्छु दाइ, आउने हो तपाईँ?
टिकट पठाइदिनु, टिकट टिकट टिकट।
प्रफिट यार, तिमी त्यो नभन यार, त्यो नभन यार।
एलेक्स दाइलाई ठिक।
त्यहाँ कोरियाको जिङ याङ भन्ने त्यो त्यहाँको माफिया छ नि, त्यो त एलेक्सको दोस्ती हो यार। प्रफिट यार, तिमी फन्दा परेला।
क्या यार, सजन भाइलाई भन्यो भने यसलाई अहिले भर्खर सिद्धिन्छ। सजन भाइलाई भन्यो भने
ल दाइ, ल अहिले
होइन, जिङ याङ भन्ने छ नि तपाईँको, त्यसलाई त भन्नै पर्दैन, सज्जनलाई भने नि पुग्छ, त्यो त हो। त्यो तपाईँको जिङ याङ भन्ने।
ए यो यो तपाईँ म चाहिँ चुप लागेँ है, तपाईँ मलाई लडाउने काम नगर्नुहोस्, म चाहिँ चुप लाग्छु यार।
मेरो भाइ अर्को भाइ छ, सुशील भाइ भन्ने छ,
त्यो एलेक्स दाइ,
म-
कोरियाको डोनै हो त्यो फेरि।
एलेक्स दाइ तपाईँले,
होइन
हामीलाई बाल
एलेक्स दाइ,
होइन, मैले भनेको होइन, ए
प्रफिट भाइलाई बाल, प्रफिट भाइलाई बाल
कोरियाको
म त
भने,
एकैछिन
त्यो
यार
डनहरूसँग
एकैछिन,
त्यो मलाई धम्की
कुरा गर्नु सुशील
एलेक्स
दिन्छ त।
भाइ।
तिम्रो
हामीलाई
प्रफिट भाइलाई
भाइ।
कोरियाको
बाल।
धम्की दियो नि
एकैछिन,
जिङ याङ भन्ने छ नि,
यसले
एलेक्स
जिङ
ओ ओ
दाइ, एलेक्स
याङ,
हामीलाई धम्की दियो त
एलेक्स दाइ, प्रफिट भाइलाई बाल भने,
त्यसलाई भन्नै पर्दैन।
भाइ, हामीलाई धम्की दियो, हामीलाई हामीलाई
हो
प्रफिट भाइलाई बाल,
दियो धम्की।
दाइ, यो प्रोफिट भाइलाई ठिक पार्नुपर्छ दाइ।
प्रफिट भाइलाई बाल एलेक्स दाइ,
कोरियाको डनहरू चिन्नु भएको छ हाम्रो दाइले।
प्रफिट भाइलाई बालै छैन।
एलेक्स दाइ
त्यो पनि नेपाली डन मात्रै
यो
तपाईँले
चिनेको छैन यार,
त्यो अस्ति एउटा
ल
हिउँको डन
एउटा जापानमा
एकछिन,
त नामै
थियो नि एउटा भाइ,
के अरे
ल्याएको छैन डनले।
यसले कसलाई के भन्यो?
आयुष दाइ, आयुष दाइ, प्रफिट आयुष दाइ, एकछिन, एलेक्स दाइ सुन्नु।
कोरियाको रियल डनको नाम त एलेक्सले लेखेकै छैन, जिङ याङ हो उसको नाम, ऊ एलेक्सको दोस्ती हो।
होइन, मलाई एउटा के अरे एकछिन, सजन दाइ एकैछिन है। यो एलेक्स दाइलाई चाहिँ मलाई एउटा क्वेसन गर्न मन लागिरहेको थियो कि यो दाइले चाहिँ सिमेन्टीमा चाहिँ कति लिटर पानी खाएर चाहिँ मुतेको हो होइन, मलाई त्यो क्वेसन।
ल भन्दै एलेक्स, भनिदेऊ।
म पानी नै खान्न नि दाइले त ब्ल्याक लेभल डबल ब्ल्याक खाने हो। पानी खाने त भएन बुझ्यो बच्चा हो।
भनिदेऊ एलेक्स, भनिदेऊ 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 एलेक्स, सिमेन्ट कति पानी हालेर।
बियर खाएर दाइले बियर।
तिमी त सबै मुतेर उडाइदिइसके त मसँग त छैन। होइन गौतम सर, मसँग त केही पनि छैन, सिमेन्ट त मसँग छैन।
गौतम।
मैले त मुतेर उडाइदिएको, मलाई घाटा एकदम धेरै घाटा भएको सिमेन्टमा।
ठिक छ।
ए दाइ, अनि मुतेरै डल्लो पारिदिनु त यार।
होइन, घाटा खाएको कम्पनी घाटा खाएको भन्नु पर्यो। ए म त यहाँ खाँदै हो अझै बहिनी।
यस्तो हो कि एलेक्सजीको फिलोसिप कस्तो छ भने मेरा नयुवा त किसीको नै युवा भन्ने स्ट्राटेजीमा जाने नै हो के, मेरो भएन भने अरूको पनि किन हुन्छ नि, हो कि नै त?
त्यस्तो होइन यार मेरो यार, तिमी पनि यार धेरै बोल्छौ त गौतम। मेरा नै हुआ त किसीको नै, म त्यस्तो होइन। मेरा नै हुआ भी किसीको होता है, म त्यस्तो, म चाहिँ पोजिटिभ भाइब भएको मान्छे म म त्यस्तो।
यो हिन्दी हिन्दी नजानेपछि नबोल्नु नि यार, फेरि कति बाटो भएर बोले।
मैले के भन्छु भने सबैको राम्रो होस् होइन, मेरा नै होता हो भी अर्का हो जाता है।
ए बाबा, त्यो मिसाई दाइ, हिन्दी नबोल्नुहोस् त, नेपाली बोल्नुहोस् तपाईँ एलेक्स दाइ, मेरो दाइ।
अब म हिन्दी बोलौँ कि इङ्ग्लिस बोलौँ कि नेपाली बोलौँ कि मराठी बोलौँ भन्दै।
तपाईँ डुबे सेयरमा डुबेको मान्छे त नेपाली नै बोल्नुहोस् यार।
मैं त मैं त डुबु मैं त मैं त डुबूंगा ही सनम तुमको भी लेकर डुबूंगा।
कहिले डुबेछु दाइ त अहिले त हिरो हो, हेर्न पर्सि हेर्न आइतबार अनि सोमबार हेर्न, सोमबारको मार्केट हेर्न के हुन्छ।
यो जो डुब्यो त्यही बढी बोल्छ भनेको यस्तै हो कि।
होइन, हामी त डुबेको, हामी बढी बोलेकै छैन।
त्यही भएर हेर पर्खी भाइ, हामीले तिम्रै फेलोसिपमा गरेको डायलग हो यो।
बढी बोल्ने त म चाहिँ बिहानदेखि आउँछ, हामी त बेलुका एक घन्टा आउने मान्छे कहाँ डुब्छ?
बिहिबार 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 चाहिँ मैं त डुबा सनम तुमको भी लेकर डुबेंगे भनेर हामीले निकालै ठोक्या हो नि त होइन? त्यस्तै हरेक स्टकमा ठोक्ने हो, टेका लगाउने स्टकमा।
अब सोमबार दाइ त्यो आगो खोला चाहिँ डेन्जर घटाइदिनुपर्छ दाइ।
हो, मैं त डुबा सनम तुमको भी लेकर डुबेंगे भनेर उसलाई पनि हान्ने हो क्या। अब यी चाहिँ यो बत्तीमा बत्ती बालेर चाहिँ पुतलीहरू वरिपरि घुमाउने,
हो, होइन।
तपाईँहरूले डुबाउन एउटा कम्पनी पनि सक्दैन।
पखेटा पोलेर चाहिँ मार्नेहरूलाई त्यही गर्ने।
अब म डाइरेक्ट भनिदिन्छु, सक्दै सक्दैन। क्लब हाउसमा किन बोल्ने हो बेकार? त्यो बेकार घाँटी किन खराब गर्ने हो?
घाँटी थोरै हामीले रक्सी खाएको र घाँटी खराब होला, हामी पानी खाएको मिनरल वाटर।
चिसो छ त पानी अहिले टन्सिल हुन्छ, त्यो पानी खाँदा नि टन्सिल हुन्छ बाबु, टन्सिल होला, रुवा लाग्ला
एक लाख एक लाख किता, एक लाख किता, 2 लाख किता, तीन
जी
होइन,
लाख किता,
बाबा।
टन्सिल नहोस्।
चार लाख किता बाइङ अर्डरमा राखेर पुतली बोलाउने, आफूले यता मोमबत्ती सल्काउने, पखेटा पल्दिनेहरूलाई हामीले पनि देखाइदिने हो। अस्ति देखा जस्तै गरेर लास्ट लास्ट 10 मिनटमा स्टकहरू यसो हेर्ने। ल साथी हो, 100 किता छ भने 10 किता बेच, 1000 किता छ भने 100 किता बेच भनेर सबले साथ दिएर यिनीहरूको होस वास न उडाउनै पर्छ। कति यिनीहरूले हामीलाई मात्रै ठग्ने होइन?
तपाईँसँग 40 करोडको कोलेट्रल हुनु पर्यो नि 1 लाख किता पाइहाल्नलाई।
त्यस्तो कुरा नगरौँ न सर, हामी तल्लो लेभलबाट कुरा गर्दैछौँ, तपाईँ हायर लेभलबाट कुरा नगर्नुहोस् न। हामीसँग 100 किता त छ नि, 10 किता सेल गर्न त सक्छौँ नि। अथवा मैले तपाईँले भने भन्दा नि बढी पनि किन्न सक्छु होला, त्यो आफ्नो कुरा होला।
तिमीहरूले के लगरपाटो लाग्दैन भाइ होइन? त्यो भनेको मलाई सबै थाहा छ। अब थाहा भएको मान्छे बोल्दा तिमीलाई रिस उठ्छ।
लहरबाट बढाउनमा गाह्रो होला, घटाउनमा चाहिँ हामीले लगाउन सक्छौँ।
दाइ, केही थाहा छैन भने त त्यो मुत्ने काम चाहिँ अलिकति कम गर्नु।
तिमीले घटाउनु भाइ, तिमीले घटाउन सकेन म एक एक लाख रुपियाँ दिन्छु प्राइस।
म चाहिँ एलेक्स दाईको पक्षमा हो है।
ल ठिक छ। दाजुले यो हामीलाई चाहिँ यत्रो उत्साह दिनु भनेको राम्रो कुरा है।
एलेक्स दाईले एकदम सही कुरा भन्नुभयो।
हाम्रो प्राइजको पनि व्यवस्था छ प्रफिट है। यो राम्रो कुरा।
घटाउन सक्ने सक्ने भए त सकाइदिन्थेँ मैले बजारै।
ल ठिक छ, हामीसँग प्रीति थापाजी आइसक्नु भएको छ। हामीले प्रीति थापाजीको कुरा सुनौँ एकछिन, अनि तपाईँहरूमाझ म आउँछु। नमस्कार प्रीतिजी। कहाँ भन्दै यार महासम।
तिमी पनि प्रफिट भए अर्को रोहन प्रो भइस् कि केटी देख्ने बित्तिकै।
अँ, विनय दाई नमस्ते। हेलो हेलो प्रीतिजी नमस्कार। हेलो नमस्ते प्रीतिजी।
एउटा त मलाई के भन्नु, यो रुम होइन टेलिग्राममा हो त, टेलिग्राममा हुन्छ त मान्छे भनेको। अब किन्ने मान्छे सेयर मार्केटमा किन्ने मान्छे टेलिग्राममा हुन्छ। करोड करोड किता किन्ने सेयर मार्केटमा टेलिग्राममा हुन्छ। त्यहाँ गएर सुनेर बरु आफ्नो किता कुन पर्छ भनेर हेरे हुन्छ।
त्यो टेलिग्राम चलाउने सब चोर हो दाई, चोरहरू हो त्यो सब।
त्यो सबैलाई चोर भन्छु होइन, त्यस्तो मैले त गलत त्यस्तो भन्नु।
ओ एलेक्स दाइ, गीत गाइदिनु त तपाईँ, गीत गाउनुहोस् तपाईँ।
होइन होइन, मैले भनेको त अब ए प्रवीण भाइले सबैलाई चोर भन्नु। अब चोर तिमी पनि चोर हो त, तिमीलाई पनि चोर भन्छु होला।
तपाईँले मलाई 3 दिनदेखि गाली गर्नु भएको छ दाइ।
ओ दाइ, ओ दाइ, मलाई पनि चोर भनेको तपाईँले?
अब तपाईँले मेरो नाम लिनुभयो, मैले भनिदिइरहेको छु नि फेरि तपाईँलाई दाइ।
होइन, तिमीले त अब अरूलाई चोर
तपाईँलाई हेर्नुहोस् है दाइ।
प्रफिट भाइलाई मात्र हो कि मलाई पनि हो?
भनेको तिमीलाई अरूले चोर भन्दैन भाइ। अनि तिमीले चोर भन्ने हो, त्यस्तो शब्द त उच्चारण गर्ने नै होइन कहिले पनि। चोरहरू हो टेलिग्रामको चोर भए तिमी क्लब हाउसको चोर भनिदियो भने त म पनि चोर भए तिमी पनि चोर हो।
तपाईँ तपाईँ
यहाँ सबै सबै चोर भयो।
सामान्य। अब डेभलपमेन्ट जसले किनेछ त्यो घट्छ।
दाइ, यो प्रोफेट भाइ चोर हो।
यो हप्ता
ओ प्रफिट भाइ, गीत
हामीले प्रफिट
मात्रै हो डेभलपमेन्ट ब्याङ्क भनेको,
सुन एउटा।
भित्र हामीले सब
अर्को
आ फटेको कुरा।
चोर हो दाइ।
हप्ताबाट डेभलपमेन्ट ब्याङ्क जिरो।
ओ
मलाई नभन्नु
हामीले
प्रफिट भाइ,
दाइ यार, मलाई
सब चोर हो
मुतेर फालिदिन्छु मैले
झ्याउ
गीत सुन के।
तपाईँले।
डेभलपमेन्ट ब्याङ्क सबै मुतिदिन्छु डेभलपमेन्ट।
लागिसक्यो। म तपाईँको केही भन्दिनँ, नभन्नु लिसनर दाइ यार।
लेखेर राख, लेखेर राख ल।
के?
तिमीहरू सब चोरहरू हो भन्ने सिकाएको त एलेक्स दालीबाट।
प्रफिट भाइ, गीत सुन के।
चोरले सबैलाई चोरै त देख्छ नि हेर्नु।
त्यो मैले भनेको 16 जना चोर आउँथ्यो, जुन रुम
जिन्दगीमा
एलेक्स दाईबाट सिकाएको मैले।
पनि क्याप्चर तिनीहरूले गर्थ्यो। म डाइरेक्ट भनिदिन्छु, नामै भनिदिनु सक्छु अहिले पनि।
म त एलेक्सबाट सिकेँ है, एलेक्सबाट सिकेँ है, तिमीहरू सब चोरहरू हो।
जहिले पनि तिनीहरूकै रुम हुन्थ्यो होइन, त्यही 16 जनाले रुम चलाउँथ्यो। तपाईँहरू सबै त्यही 16 जनाको रुममा तल बसेर सुन्नुहुन्थ्यो होला, कसैले कसैले माथि गएर बोल्नुहुन्थ्यो, तर माथि गएर बोल्न कोही सक्दैन एलेक्स बाहेक। मैले त्यो 16 जना चोरको नाम त मसँग अहिले पनि मेरो डायरीमै छ त 16 जना चोरको नाम।
दाइ, 19 जना हो, 19 जना हो दाइ।
ल भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो एलेक्स, यस्तो कुरा त राख्नै हुन्न, भन्नुपर्छ।
एक नम्बर घुमन्ते थियो।
थाहा नपाउनेले पनि थाहा पाउँछन्, भन्नुपर्छ, तिनीहरूबाट सावधान हुन्छन्। मैले पनि आज हिजो अस्ति एउटा दुइटालाई सावधान गराइरहेको छु। यो भन्नुपर्छ एलेक्स। ल ल, यो डायरी मलाई चाहिँ डायरीमा नलेखे पनि फेसबुकमा मलाई याद छ।
यो यो बजारको एक नम्बर चोरहरू भनेको चाहिँ त्यो स्टकहरूमा मुत्दै हिँड्ने चोरहरू, तिनीहरू चाहिँ एक नम्बर चोर है।
सामान्य।
त्यो नै, नै, त्यो एलेक्सलाई थाहा छ क्या त्यो नाम।
अब डेभलपमेन्ट जसले किनेछ त्यो घट्छ। यो हप्ता मात्रै हो डेभलपमेन्ट भनेको, अर्को हप्ताबाट डेभलपमेन्ट जिरो। मुतेर फालिदिन्छु मैले डेभलपमेन्ट सब मुतिदिन्छु डेभलपमेन्ट।
खत्तम कम्पनी नै बन्द हुन्छ एलेक्स। सुन, त्यो डेभलपमेन्ट सुन
तपाईँ
लेखेर।
न, त्यो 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 त्यो
कहाँको मा हाकिम हो? डेभलपमेन्ट भोलि जिरो भन्ने तपाईँ कहाँको हाकिम हो? एलेक्सले भनेर भनेको तपाईँले?
त्यो सिओआरबिएल र खानी खोला त मर्ज हुँदैछ अरे त एलेक्स, हो र?
ए तपाईँहरू चाहिँ मैले जे बोले त्यो बोल्ने हो? मैले बोलेको नबोल्नु त भयो।
नै त्यो मर्ज हुँदैछ अरे त खानी खोला र सिओआरबिएल त, हो र एलेक्स? मैले आज यार मेरो लगानीमा न्युज हेरेको थिएँ।
मैले भनेको मसँग त नामै छ, मसँग त डायरीमा लेखेर राखेको छु त को को भन्ने नामै चिन्छु। मसँग फोन पनि भएछ, मैले भेटेको पनि छु सबैलाई, लगभग 50% मान्छेलाई भेटेको पनि छु।
ल भनिदिनु कि भन्नु कि भन्नु भन्नु कि नाम नाम भन्नु नाम भन्नु न को को हुन् यार, भन्नुपर्छ त एलेक्स हाम्रो एलेक्स।
ल भ भ भ भ भ।
होइन, त्यस्तो नाम भनेको होइन यो तपाईँलाई होइन, एउटा हामी स्पोकर प्यानलमा चाहिँ कसैको नाम मैले कतिचोटि भने ल
भन्दा पर्दैन थाहा छ भन्नु।
ए लक्सु दाई, गीत गाउनुहोस् क्या तपाईँ, गीत गाउनुहोस् तपाईँ।
तपाईँहरूलाई कन्ठै छ होला। मैले पहिला जब 1800 आउँदा कति बोले भन्नु त, 2200 र 1800 आउँदा तपाईँहरूलाई कति बोलेँ मैले होइन, त्यो नाम त कन्ठै छ मलाई।
कति ऱ्याली गरेको भए।
तपाईँलाई कसले बोल्न भनेको थियो र दाइ?
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन ल लेखेर राख।
को आयो फेरि एलेक्स दाइ जस्तै?
भन्नुहुन्न दाइ, जिन्दगीमा तिमीहरूले पैसा कमाउन्नन्, यिनीहरूले जिन्दगीमा कमाउन्नन्। तर त्यो 16 जनाको नाम के के हो भन्नु पर्यो त्यो।
तिमीलाई त सबै थाहा छ भाइ, तिमीलाई सबै थाहा छ तर होइन, अब तिमीलाई थाहा सबै थाहा छ होइन, तिमीलाई त सबै थाहा छ।
छ्या, यो रुम त
म चाहिँ अहिले भन्दिनँ होइन।
त्यो लिस्टमा म छु छैन दाइ?
जडियाहरूको रुम रहेछ। जाँड खाएको, जाँड खाएर जे मनमा लाग्यो त्यही बोल्नेको रुम रहेछ। यसो नयाँ नयाँ कुरा गर्छ कि भन्ने, खै त साथीहरू जाँड खाएर जे मनमा आयो त्यही बोलेको छ।
होइन एलेक्स दाइ, त्यसमा मेरो नाम छ कि छैन दाइ?
होइन।
म त सबभन्दा बढी बोल्छु रे नि त क्लब।
ल, होइन, एकछिन आइस है। तर एलेक्स दाले होइन त्यो सिमेन्टमा चाहिँ मुत्नु हुँदैन त्यो एलेक्स दाई, तपाईँले धेरै राम्रो धेरै धेरै ठुलो
ए भाइ, जाँड खाइन्छ, मासु खाइन्छ, भात खाइन्छ, तिमीले पनि खान्छौ होला होइन, तर यहाँ आएर बोल्ने होइन, तल बसमा आएर बोल्ने होइन, जाँड खान्छ यो भात खान्छ भनेर।
म म खाए पनि खाए हो हो, खाए पनि अनि
तिमीले पनि खान्छौ त होइन? तिमीले खान्नौ तिमीले?
थिङट्याङ सर नमस्ते हल्का welcome छ
म खान्छु।
सिंहलाई आफ्नो एरिया
ह्यान्डरेज गरेर माथि आउनु
म
बनाउन त्यहाँ ढोकिएर
होला।
यो म
बसिराख्नु पर्दैन पासा, तिरिक्क मुटिया मात्र पुग्छ।
अनि तिमी
म जाँड खाएको छु।
हो, त्यस्तै
आफू नखाने होइन, अरू
अँ।
त्यस्तै त्यस्तै
म
खानेको कुरा सुन्न आउने होइन।
चुमाइटीमा धोका भयो।
अनि खाने मान्छेको कुरा सुन्न
त्यस्तै चुमाइटीमा।
म
आउने होइन तिमी यहाँ क्लब हाउसमा 90% खाएर आउँछ।
होइन होइन होइन, छैन,
अनि तिमी यहाँ सुनाउने होइन त, तिमी अर्कै रुममा जाने हो त, तिम्रो रुमै अर्को हो भाइ।
होइन।
अनि तिमी अर्कै रुम हो, तिमी अर्कै रुममा जाने हो।
ए कान्छा, ए एलेक्स कान्छा, ए एलेक्स कान्छा, ए कान्छा, ए ए एलेक्स कान्छा, कुरा सुन न।
तिमी खाएपछि पनि नबोलिकन बस्ने हो। तिमी अहिले यहाँको खाएर आएको, तिमी पनि खाएर आएको छौ भयो, मैले थाहा पाइसकेको छु, तिमी पनि खाएर आएको छौ।
अघिदेखि म सुन्दैछु, हामी यहाँ नखाएको मान्छे बोलिरहेछौँ, तिमी मर्ने गरी कुकुरले खाए जस्तो खाएको छौ। ए बोलेको छौ बोलेको छौ, मुखमा जे आयो पायो त्यही। अलिक राम्रो कुरा बोल न हौ एलेक्स कान्छा।
अनि के नराम्रो बोलेछ र हामीले? ल नराम्रो बोलेको भन्नु त हजुरले भन्नु ल नराम्रो।
गाली गरेको त।
अब तपाईँले के कुरा अरू मैले।